हाम्रो पनि अब जुर्ला त्यसरी अब उहाँहरू पनि धेरै समयपछि यसरी सँगै खेल्नु भएको हो। त्यो एकदम हामी दुईजना खेल्ने भनेर रहर गर्दैमा हुने होइन, त्यो समयले परिस्थितिले कथाले माग्दाखेरि
मन पनि लाग्यो।
खोट लाउने ठाउँ कहीँ देखिनँ। त्यो सिचुएसन यस्तो राम्रो क्रिएट गरेको छ।
जुन एउटा छाप छ त्यो अझ मजा लाग्यो यो फिल्ममा त। एकै डाइरेक्ट लभ स्टोरी फिल्म भन्दा पनि
डिफ्रेन्ट लाग्यो र यो जनरा पनि उहाँले ट्राई गरिसकेपछि हेमराजले यो जनरा पनि राम्रो गर्न सक्दो रहेछ।
त्यो मैले एउटा पनि मुभी छुटाएको छैन हेमराजको होइन। सो I think यो चाहिँ one of the best movie हो।
रमाइलो लाग्यो, जे खोजेको त्यही देखिरहेको थिएँ।
रियल लाइफमा त पर्दाको लाइफ जस्तो हुँदैन नि?
हुँदैन।
ओके, टिमलाई के भन्न चाहनुहुन्छ?
One of the best movies I have ever watched.
हजुर, के भन्न चाहनुहुन्छ जस्तो छ?
जस म बिहाइन्ड the camera यो मुभीको पार्ट हुने मौका पाएको थिएँ होइन।
स्टोरीहरू एकदम मन पर्यो, प्लस एक्टिङहरू एकदम राम्रो।
ओके, आन्टीलाई कस्तो लाग्यो?
फिल्म चाहिँ एकदम बवाल छ है।
एकदम राम्रो।
राम्रो छ, एकदमै मन पर्यो।
मुभी राम्रो लाग्यो भने
तिमीलाई कस्तो लाग्यो मुभी?
मुभी मन पर्यो।
ओके दाइ, स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर धन्यवाद, सबैजनालाई नमस्कार।
ओके, भाउजूलाई पनि स्वागत छ।
नमस्ते, सबैजनालाई नमस्ते।
घामर्सेले हेर्नुभयो, कस्तो लाग्यो?
राम्रो छ। यो चाहिँ नि एउटा बाढी पीडित किसानको एउटा मर्ममाथि बनेको रहेछ। यो 50 सालमा हाम्रो पनि सबै खेत सर्लकै लगाएको थियो खोलाले। बिहान त त्यो खेततिर हेर्दाखेरि त माछा पार्लाक पार्लाक गरिरहेको थियो कि खेतमा, बालुवै बालुवाले खेत पनि भरिएछ, बालुवामाथि माछा नाचिरहेको रहेछ। त्यस्तै खालको एउटा कृषि प्रधान देश हो, त्यसमा चाहिँ एउटा किसानको मर्ममाथि बनेको रहेछ। राम्रो लाग्यो, रमाइलो छ।
भनेपछि मुभी हेर्नुन्जेलसम्म आफ्नै कथा सम्झिनु भयो?
होइन, यतैको कथा सम्झेँ।
ओके, भाउजूलाई कस्तो लाग्यो आउनु?
मलाई नि एकदमै राम्रो लाग्यो। म पनि एउटा गृहिणी आमा भएको हिसाबले नि अलिकति त्यो बच्चाको सेन्टिमेन्ट अलिकति छोयो रुन मन पनि लाग्यो।
दाइ त्यही भएर विदेश नजानु भएको रहेछ।
अब यहाँ कथा खुल्ला भनेर म यहाँ अब धेरै कुरा मनमा आएर नि नभने मैले, किनकि अब हेर्न बाँकी छ चलचित्र।
भाउजू भन्नु न, दाइ कतिको घामट हुनुहुन्छ?
त्यस्तो हुनुहुन्न,
के के कुराहरू त याद आयो होला त मुभी?
यस्तो घामट भए त यसरी सँगै आउँदै आउँदैन थियो नि।
भन्नुपर्दा आज मुभीले चाहिँ कतिको न्याय गरेको छ?
अब ती तपसिलका पाटा होला नि, जस कथा हेरुन्जेल फिल्म राम्रो छ, राम्रो कथा उठाउनु भएको छ, एक्टिङ सबैको राम्रो छँदैछ। कसैलाई कस्तो खालको चलचित्र मन पर्ला, कसैलाई कस्तो खालको चलचित्र मन पर्ला। रमाइलो छ। जे होस् यो अब अलिकति फरक खालको पनि चलचित्र, ठिक छ।
कि अब दर्शकहरूलाई के भन्न चाहनुहुन्छ घामर्सेलाई लिएर?
अब भोलिदेखि लाग्दैछ, हेर्नु होला। हाम्रो एकदमै धेरै धेरै शुभकामना छ, चलचित्र धेरै दिन चलोस्। नेपाली चलचित्रको विकल्प नेपाली चलचित्र नै हो, अरू केही पनि छैन। त्यसैले नेपाली चलचित्रहरू चल्नु पर्दछ। जय नेपाली चलचित्र नै म भन्न चाहन्छु।
ओके, स्वस्तिमा र निश्चललाई चाहिँ अब श्रीमान श्रीमती हुनुहुन्छ उहाँहरू रियल लाइफमा होइन, रियल लाइफमा चाहिँ आज उहाँहरू चाहिँ साली र भेना भएर चाहिँ देख्न पाइयो। कस्तो लाग्यो तपाईँहरूलाई उहाँको जोडी चाहिँ यो मुभीमा?
जोडी राम्रो छैन भनेर के कुटाइ खुवाउनु खोजे? जोडी राम्रो छ त भन्नु परिहाल्छ नि, उहाँहरू त बिहाई भएको श्रीमान श्रीमती नै हो होइन। राम्रो छ र यहाँ पनि फिट हुनुभएको छ, एकदमै राम्रो देखियो।
राम्रो देखिएको छ,
श्रीमान श्रीमती नै कलाकार हुनुहुन्छ, तपाईँहरूलाई पनि रहर छ कि छैन साली र भेना भएर खेल्ने?
हाम्रो पनि अब जुर्ला त्यसरी अब उहाँहरू पनि धेरै समयपछि यसरी सँगै खेल्नु भएको हो। त्यो एकदम हामी दुईजना खेल्ने भनेर रहर गर्दैमा हुने होइन, त्यो समयले परिस्थितिले कथाले माग्दाखेरि यसो गर्दाखेरि हुँदो रहेछ भन्दाखेरि असम्भव त छैन।
निश्चल र स्वस्तिमा दिदीको लागि केही छ मेसेज?
एकदम धेरै धेरै शुभकामना भन्न चाहन्छु। यो चलचित्र धेरै चलोस् र एकदम उत्कृष्ट अभिनय देख्न पाइयो। वास्तवमा भन्ने हो भनेदेखि चाहिँ श्रीमान श्रीमतीसँगै अभिनय गर्दाखेरि चाहिँ अलिकति अड असिलो जस्तो महसुस हुने हुन्छ कि, तर उहाँहरूको त्यो एकजातै देखिँदैन,
खुलेको देखिन्छ,
एकदम खुलेको देखिन्छ। मैले बिगारेको ठाउँ मिलाउ न अलिकति।
म पनि मिलाइन्छ अहिले।
ए दादा,
फिल्म एकदमै राम्रो छ है, एकदमै। त्यो मैले फिल्ममा खोट लाउने ठाउँ कहीँ देखिनँ। त्यो सिचुएसन यस्तो राम्रो क्रिएट गरेको छ।
डाइरेक्टरको एकदमै राम्रो चाहिँ देखिन्छ यसमा। र निश्चल र स्वस्तिमाले एकदमै राम्रो एक्टिङ गरेको छ र निश्चलको वाइफले पनि एकदमै राम्रो एक्टिङ गरेको छ। फिल्म चाहिँ एकदमै नेचुरल फिल्म छ, अर्ग्यानिक फिल्म छ है, कहीँ बोर हुँदैन, एकदमै स्टोरीले पनि छुन्छ होइन। अब मैले त कहीँ पनि खोट लाउने ठाउँै देखिनँ फिल्ममा, एकदम film one of the best movie.
भनेपछि तपाईँ पनि साली हुनुहुन्छ, भनेपछि तपाईँ पनि साली हुनुहुन्छ, भनेपछि तपाईँ पनि साली हुनुहुन्छ।
तपाईँको पनि साली हुनुहुन्छ भने?
साली छ नि, अब किन नभन्नु, सबैको साली भइहाल्छ नि होइन।
साली छ, तर त फिल्ममा भने जस्तो भन्यो भने पुरै हुन्छ।
हस्, thank you so much.
हस्, धन्यवाद सबैजना, नमस्कार नमस्कार, एकदम एकदम शुभकामना।
म एक्लै
ओके, स्वागत छ हजुरलाई सम्पूर्ण मिडियामा।
Thank you, thank you so much.
कस्तो लाग्यो
प्रदीपलाई कस्तो लाग्यो प्रदीप?
एकदम मजा आयो। हेमराजजीले चाहिँ उहाँ चाहिँ लभ स्टोरीको एकदम बादशाह निर्देशक भनेर चिनिनुहुन्थ्यो होइन। यसमा चाहिँ कन्टेन्टमा एकदमै काम गर्नुभएको छ। तर मलाई हेमराजजीको चाहिँ लभ स्टोरीको जुन एउटा छाप छ त्यो अझ मजा लाग्यो यो फिल्ममा त। एकै डाइरेक्ट लभ स्टोरी फिल्म भन्दा पनि यस्तोमा पनि लभ स्टोरी देखाउन मिल्छ भन्ने चाहिँ एउटा एकदम मजाको छाप छोड्नु भएको छ। म चाहिँ अहिले हलबाट निक्लिँदाखेरि पनि एउटै कुरा दिमागमा आइरहेछ, फिल्म हेरेपछि थाहा पाउनुहुन्छ त्यो जुत्ता तान्ने मान्छे चाहिँ को होला भनेर सोचिरहेको छु। राम्रो छ फिल्म। कति ठाउँमा मेरो पनि सानो बच्चा छ, मलाई त्यो बच्चाको पार्टले आँसु पनि आएको थियो एक दुई ठाउँमा। एउटा बच्चालाई आमाले छोडेर जाँदा के स्थिति आउँछ भन्ने कुरा पनि देखिएको छ। एकदम छुन्छ पनि, हँसाउँछ पनि। समग्रमा सिनेमा एकदमै राम्रो लाग्यो मलाई।
मलाई पनि ओभरअल फिल्म एकदम राम्रो थियो। With issue there was entertainment पनि। इस्यु बेस्ड फिल्म हुनु बित्तिकै बोर हुन्छ भन्छ, तर त्यो थिएन पटक्कै पनि। अनि अर्को कुरा चाहिँ मजाले प्रदीपले भने जस्तै लभ स्टोरीलाई मजाले विभ गरेको छ। म आफू फेमिनिस्ट भएकोले सुरुमा चाहिँ डर लाग्यो, यो साली भेनाको इस्यु चाहिँ भएको थियो, तर स्क्रिनमा साली भेनाको सुरुमा केही पनि छैन। अनि later you discover the love and I think it's beautiful. राम्ररी पोर्ट्रे गरिरहेछ। अनि म टिम हेमलाई, होल टिमलाई
साली भेनाको सुरुमा हुँदै हुँदैन क्या, बिच बिचमै गएपछि हुने हो।
के हो यहाँ भेनाजु उहाँ पनि त अब साली भए मान्छे हुनु।
घामर्से र टिमलाई के भन्न चाहनुहुन्छ?
I think it's really good. राम्रो छ, राम्रो होस्, मार्केटमा राम्रो भएको नै राम्रो, सबै फिल्मले काम गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। And I think Hem has done a good work and त्यो चाहिँ एकदमै अप्रिसिएट गर्छु।
प्रदीप दाई, अब यो मुभी हेरिसकेपछि चाहिँ होइन नेपाली मुभी इन्डस्ट्रीतिर कतिको डिफ्रेन्ट लाग्यो यो फिल्म?
होइन, हामी भर्खरै अब कन्टेन्टमा फिल्म बनाउने कोसिस गर्दैछौँ होइन। यो चाहिँ एउटा रिस्क पनि हो। नेपाली अडियन्सहरूलाई अहिले पनि सिनेमा भन्ने सबैलाई नभनौँ, केही अडियन्सहरूलाई अहिले पनि हिरो भनेको उडेर आउनुपर्छ, यो गर्नुपर्छ, नाच्नुपर्छ, गाउनुपर्छ भन्ने त्योबाट हट्के छ होइन। सिनेमा सुरु हुँदै हिरो हुन्छ खास नेपाली अलि मेलोड्रामेटिक फिल्महरूमा। यो चाहिँ सिनेमा सकेपछि हिरो हुने खालको फिल्म हो, फरक छ
ओके, अब अडियन्सहरूले कतिको रुचाउँछन् जस्तो लाग्छ त यस्तो मुभीहरू?
होइन। अब अडियन्सले रुचाउने भन्ने कुरा त पहिला त अब डाइरेक्टर साहबले नै त्यो चाहिँ छाम्नु भएको होला अडियन्सको नाडी। जहिले पनि हामीले पनि हाम्रो एउटा टार्गेट अडियन्सलाई चाहिँ जहिले पनि नाडी छामेर सिनेमा बनाउँछौँ। त्यो चाहिँ डाइरेक्टरको हातमा र भोलिदेखि अडियन्सले पक्कै पनि भन्नु होला, हामीले भन्ने भन्दा पनि।
ओके, अडियन्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त घामे सिटीको बारेमा?
अब आइदिनुहोस्, सिनेमा हेरिदिनुहोस् होइन। र मैले अघि नै भने रमाइलो छ सिनेमा, कति ठाउँमा छुन्छ पनि। आइदिनुहोस्, हेरिदिनुहोस् र प्रतिक्रिया दिनुहोस् कस्तो लाग्छ हामीले भन्दा पनि।
हजुर, thank you so much.
Thank you, thank you.
हस्, नमस्ते।
अनि अघि प्रदीपलाई सोध्नु भएको क्वेसनमा के डिफ्रेन्ट लाग्यो त, के दिन्छ भन्ने कुरामा, यो हाम्रो सिनेमा हो कि it's about us, हामी नर्मल मान्छेको सिनेमा हो। अहिले हामी त्यो फेजमा पुगेका छैनौँ, त्यति हाम्रो ठुलो बजेट पनि छैन हामी स्पाइडरम्यान सुपरम्यान बनाउने। हाम्रो सुपर हिरोज हाम्रै सोसाइटीमा छ and it's about that. And I think त्यो कुरालाई अडियन्सले एप्रिसिएट गर्नुपर्छ, माया गर्नुपर्छ।
Thank you so much.
Thank you.
ए तलबाट हजुर, एकदम एकदम राम्रो लाग्यो, रमाइलो लाग्यो, सबै कुरा इन्जोय गरियो, रमाइलो पनि थियो, इन्टरटेनिङ थियो होइन, हाँसियो पनि।
के कुरा बढी इन्जोय गर्नुभयो?
सेकेन्ड हाफमा गइसकेपछि अलिकति इमोसनल पनि भइयो होइन। सो एज अ होल जुन सब्जेक्ट उठाइएको छ होइन, एकदम राम्रो लाग्यो, रमाइलो लाग्यो एज अ होल प्याकेज।
पार्टमा सबभन्दा बढी तपाईँ भावुक हुनुभयो?
त्यो छोरा जब एक्लै घरमा हुन्छ होइन, बाउ चाहिँ उतापट्टि हुन्छ, अब पहिला गइसकेपछि त्यो पार्टहरू चाहिँ अलिकति इमोसनल भयो म पनि भनौँ न।
ओके, ओभरअल भन्नुपर्दा चलचित्र चाहिँ कस्तो लाग्यो हजुरलाई?
मलाई राम्रो लाग्यो, जहाँसम्म मैले योभन्दा पहिला हेमराज विशीजीको जुन मुभीहरू हेरिरहेको छु होइन, त्योभन्दा अलिकति डिफ्रेन्ट लाग्यो र यो जनरा पनि उहाँले ट्राई गरिसकेपछि हेमराजले यो जनरा पनि राम्रो गर्न सक्दो रहेछ जस्तो लाग्यो मलाई होइन। सो लास्टमा अल the best भन्न चाहन्छु घामर्सेरी टिमलाई र हेमराजलाई, अब निश्चल, स्वस्तिमा होइन, सुषमा। जहाँसम्म मैले लाग्छ मेरो साइलीकै कति कलाकारहरू मैले देखेँ यहाँ होइन, लोकेन्द्र लेखक अनि हाम्रो हल्दार बनेको स्वरजी हुनुहुन्थ्यो, अनि सबै, अनि रोएसँग जो इन्सपेक्टर बन्नुभएको थियो उहाँले मसँग जहाँसम्म मलाई लाग्छ मेरो उत्सव भन्ने सिनेमामा उहाँले सानो रोल गर्नुभएको थियो होइन। सो यसमा उहाँले एकदम राम्रो काम गर्नुभएको छ। सबै आर्टिस्टहरू चाहिँ सबैको एकदमै राम्रो काम छ र मुभी पनि एकदम रमाइलो राम्रो छ।
हस्, thank you so much.
हस्, thank you, thank you Hemanji.
भन्नुहोस्।
दाइ, कस्तो लाग्यो चलचित्र?
मलाई एकदम राम्रो लाग्यो है। अब मेरो साथी अब उसले बनाएको मुभी चाहिँ अब मैले अहिलेसम्म हेरेको उसको मुभीहरूमध्ये मैले एउटा पनि मुभी छुटाएको छैन हेमराजको होइन। सो I think यो चाहिँ one of the best movie हो जस्तो लाग्छ मलाई। मैले
अन्य चलचित्रहरू र घामर्सेरीलाई कम्पेयर गर्दाखेरि के फरक पाउनुभयो?
कम्पेयर हुन सक्दैन, उसको जनराले गर्दाखेरि डिफाइन के गर्छ भने it's a different movie. So comparatively अब उसले नयाँ ट्राई गरेको छ, त्यसमा ऊ सक्सेस भएको छ भन्ने मलाई लाग्छ। So it's nice movie.
हस्, thank you so much.
Thank you so much guys. ए अँ, त्यो मुभीको 8 लाख चाहिँ उसले लिएर आएको भन्ने छ।
नभन्नु भनेर खास मैले हात मात्रै देखाएको होइन, त्यो सस्पेन्स चाहिँ खास यसले भनिदिइहाल्यो हेमराजले।
ए भनेपछि थाकुनी लुक्ने तपाईँ नै हुनुहुन्थ्यो।
हो, उसले
हजुर, त्यो खास मैले त्यति अब हेमराजलाई त मैले गरिदिनु पऱ्यो नि त,
जोसेफ parts.
भन्छ गर्न जान चाहन्छन्, 8 लाख कहाँ गयो त?
त्यो के सस्पेन्स छ त्यो आज भन्दिनँ म।
Okay, thank you so much.
हस्, thank you so much, thank you.
Thank you so much guys.
चलचित्र कस्तो लाग्यो घामर्सेरी?
पहिला तपाईँ मलाई कस्तो लाग्यो?
यताबाट कि यताबाट?
मलाई कस्तो लाग्यो?
तपाईँहरूले भन्नु न।
मलाई चाहिँ
ल ओके, यताबाट सुरु गरौँ, जेन्ट्सलाई पालो दिउँ न।
हामीलाई त हाम्रो फिल्म हो, अभियसली राम्रो लाग्छ नि, धेरै राम्रो लाग्यो।
उहाँहरूलाई सोध्नुहोस् पहिला कस्तो लाग्यो।
मैले अहिलेसम्म हेरेको फिल्म मध्येमा सबैभन्दा राम्रो, like one of the best movies I have ever watched.
Okay, हजुर के भन्न चाहनुहुन्छ जस्तो छ?
जस म बिहाइन्ड the camera यो मुभीको पार्ट हुने मौका पाएको थिएँ होइन, र त्यो हिसाबले गर्दाखेरि पनि एउटा फिल्म बन्दाखेरिको जुन एउटा क्युरियोसिटी थियो, जुन एउटा डर थियो, त्यो चाहिँ आज मेटिएको छ। जस खुसी छौँ हामी, फिल्म राम्रो भएको रहेछ सोचेको भन्दा।
मुभीको बेस्ट पार्ट के लाग्यो हजुरलाई?
एभ्रिथिङ मेनली त मेन कन्सेप्टै हो जस्तो लाग्छ मलाई। फिल्मको इन्ट्रेस्टिङ पार्ट जुन सुरुमा हामीले वर्कआउट गर्दाखेरि देखेको कुरा त्यही नै थियो र जसरी निश्चल दाईको कामहरू भयो र हेम दाईको भनौँ न, हेम दाई is not known for यस्तो खालको मुभिज होइन, उहाँको love story colourful love stories हुन्छ, तर जुन सोसियल इस्युलाई उठाएर यो तरिकाले फिल्म बनाउनु भएको छ त्यो नै एकदम राम्रो लाग्यो।
यो सोसियल इस्युलाई उठाउनु भएको छ उहाँले। अनि यो मुभी के अब दर्शकहरूले अब एउटा न एउटा मुभीबाट एउटा न एउटा सिक्नुहुन्छ नि यो मुभीबाट चाहिँ।
यो मुभीबाट चाहिँ अब के सिक्नुहुन्छ तपाईँले एकदम क्लियरली भनिदिनु त, एकदम टफ क्वेसन गरिदिनु भयो।
खोलालाई पनि मुद्दा हाल्नुपर्छ।
ओके, घामर्सेरीको श्रीमती चाहिँ जानुभयो पहिला 8 लाख लिएर, तर कोसँग जानुभयो भन्ने कुरा चाहिँ खुलाउनु भएको छैन। कोसँग जानुभएको थियो भनिदिनुहोस्।
यो 4 लाखको, उतापट्टिको 4 लाखको।
सिक्वेलमा आउँछ यो, अरू छ साडीहरू।
ओके, आफूलाई नै पर्दामा हेरिरहँदाखेरि कस्तो पाउनुभयो चलचित्रमा?
रमाइलो लाग्यो, जे खोजेको त्यही देखिरहेको थिएँ।
रियल लाइफमा त पर्दाको लाइफ जस्तो हुँदैन नि।
हुँदैन,
ओके, टिमलाई के भन्न चाहनुहुन्छ?
टिमलाई फेरि फेरि काम गरौँ भन्न चाहन्छु।
ओके, तपाईँको चलचित्र हेर्न दर्शक किन हलसम्म आउने त, के भन्न चाहनुहुन्छ दर्शकहरूको लागि?
हाम्रो फिल्म हेर्न, त्यसै पनि नेपाली फिल्म हेर्नुपर्छ, हामीले नै हेर्ने नेपाली फिल्म। खोलालाई मुद्दा हालेको छ, किन मुद्दा हाल्यो अनि हामीले चाहिँ के गर्ने भन्ने कुराहरू पनि अलिकति मान्छेलाई पनि क्वेसन मार्क होस् न। रमाइलो छ फिल्म हेर्न आउनुपर्छ नि।
एज अ डिरेक्टर कतिको टफ भयो हजुरलाई चाहिँ यो मुभीलाई लिएर? आज अब यति सङ्घर्षपछि आज अब हेर्न पाउनु भयो मुभी होइन पर्दामा, सो
टफ त मुभी हेर्न त अब अलि 1 विक अगाडि नै पर्दामा एउटा स्क्रिन टेस्ट गराएको थियौँ, त्यतिखेर पनि एउटा खालको फिडब्याक आइसकेको थियो होइन।
या
अनि त्यहाँदेखि चाहिँ अलि त्योभन्दा अगाडि चाहिँ अलि प्यानिक सिचुएसन थियो, त्यसपछि चाहिँ अलि भनौँ न एउटा खालको कन्फिडेन्स आयो होइन। त्यसले गर्दाखेरि अब आज त झन् जस्तो खालको रेस्पोन्सहरू पाइरहेको छौँ, it's good र होपफुल्ली हुन्छ नि भोलिबाट अब होइन, आजबाट त अब चाहिँ केही गर्न सकिन्न नि त होइन, आजबाट नबढाउने ढुकढुकी, आजबाट त आनन्द गरेर सुत्ने।
कतिको बढिरहेछ एज अ डिरेक्टर मनमा? आजबाट चाहिँ आनन्दले सुत्नुहुन्छ।
चलचित्रले कतिको मार्केट लिला भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
अब भोलिबाट अब मेरो हात अब हेर्नु जतिको राम्रो फिडब्याक रेस्पोन्सहरू पाइरहेछौँ, अब वर्ड अफ माउथ राम्रो भयो भनेपछि definitely it will do good business जस्तो लाग्छ।
कुनै अन्दाजी लाउनु भएको छ यति करोड?
अहिले नलगाउँ, अन्दाजी नलगाउँ।
हस्, thank you so much.
Thank you so much.